यो अध्यात्म भन्ने बित्तिकै यो व्यापार, बिजनेस, सांसारिक घटनाक्रमहरूभन्दा अलिकति अलग छ, जो आफ्नो खोजको लागि हामी प्रयासरत छौँ। यसमा कस्तो हुन्छ भने हामी प्रकृतिको रहस्यभित्र छिर्न जाँदैछौँ। भित्र हाम्रो अथाह रहस्य नै रहस्यले भरिएको एउटा दुनियाँ छ। त्यो दुनियाँलाई छिचोलेर पारी जानु छ। सो यो रहस्यात्मक मार्गमा हिँड्दाखेरि कोही व्यक्ति जो सामान्य ढाँचाको छ उसलाई प्रकृतिले रुचाउँदैन। सामान्य ढाँचा यानि कि स्त्रीलाई सामान्य ढाँचा भन्नु खोजिएको होइन। एउटा स्त्रीको एउटा गजबको स्वभाव छ जो मनमा कुरा राख्न नसक्ने। एक फेर हामीले पहिला पनि गफ भएको थियो, मनमा कुरा राख्न नसक्नु एउटा यस अयोग्यताको एउटा चिन्ह भयो। यसलाई कसरी समेट्न सकिन्छ भने लक्ष्मीजी, हाम्रो स्वभावमा साँच्चै नै मनमा कुरा राख्न नसक्ने वर्गमा स्त्रीलाई लिइन्छ, जो सजिलै केही कुरा अर्कालाई सुनाउन लालायित हुन्छौँ। एउटा नेचर छ, सामान्य नेचर, यो अहिले सबैमा लागु हुँदैन, पहिला त्यस्तो थियो कुनै बेला। ज्यादातर स्त्रीहरूलाई बाहिर काम गर्न दिइँदैन थियो। उनीहरूको संसार भनेको घर बाहेक कहीँ केही थिएन। अनि घरबाट बाहिर निस्किनु पर्यो भने काहीँ पँधेरामा काहीँ मेलापात गर्दाखेरि अर्को महिलाहरूसँग भेटघाट हुन्थ्यो। त्यहाँ उनीहरूको गफ के विषयमा हुन्थ्यो भन्दा सामान्य रूपमा एकअर्काको चियोचर्चो, एकअर्काको कुरा गर्नु मात्रै उनीहरूको गफ हुन्थ्यो, किनभने अरू कुरामा उनीहरूलाई प्र्याक्टिस कहिले गराइएन। एक खालको स्वभाव निर्माण भयो हजारौँ वर्षदेखि यसरी महिलाहरूलाई खुम्चाएर राख्नाले। अनि यस्तो अवस्थामा आइपुग्यो महिलाको एउटा पुरा जाति नै, जो मनमा कुरा राख्नै नसक्ने, अर्कालाई केही भनिहालौँ भन्ने एउटा उत्सुकता रहिरह्यो। यही चिज हाम्रो प्रकृतिलाई, जो हाम्रो आध्यात्मिक यात्रामा हिँड्ने जति पनि पथिकहरू छौँ उहाँहरूलाई यो काम लाग्दैन, यो व्यक्तित्व काम लाग्दैन। काम लाग्दैन मात्रै होइन, बाटो नै पुरै बन्द छ। तसर्थ अहिले तपाईँहरू जति पनि स्त्री साधकहरू हुनुहुन्छ, तपाईँहरूलाई गोपनीयता साधन लगाइन्छ सुरुमै। गोपनीयता माने हामीलाई भित्र जागेको अनुभूतिहरू त छँदैछ, सामान्यभन्दा सामान्य कुराहरू पनि कौतूहलतावश सोधिएका चिजहरूमा हामीले चासो दिइकन जवाब दिइराख्ने एउटा बानी छ। यो बानीलाई रोक्नु भन्छु म प्राय। कन्सियसली एउटा इफोर्ट गर्दाखेरि हुन्छ। सुरु सुरुमा यस्तो अवस्था थियो कि स्वयं बुद्धले पनि स्त्रीहरूलाई दीक्षा दिएनन् कुनै समय। महावीरहरूले त स्त्रीमा आत्मा नै हुँदैन भनिदियो, एउटा बाटो लगाइदिएको, कम्तीमा यिनीहरूले नखोजोस् है भनेर। नखोजेको होइन, स्त्रीहरूले खोजेको, तर एकदम दुर्लभ छ। उनीहरूलाई यो आइलागेन, किनभने प्रकृतिलाई कस्तो छ भने रहस्य एकदम गोप्य नै राख्न चाहन्छ प्रकृतिले। प्रकृतिको नेचरै त्यस्तो छ। यस्तो रहस्यात्मक दुनियाँ छ जहाँ भूत भविष्य सबै देख्न थालिन्छ। कसैको व्यक्तित्व हेरेर उसको मनको भाव मात्रै होइन, उसको पहिलाको जन्ममा के थियो त्यो पनि हेर्न सकिन्छ, अब हुनेवाला के छ त्यहाँसम्म हेर्न सक्छन् मान्छेहरूले। तर त्यसलाई उजागर गर्न प्रकृतिले रत्तिभर चाहँदैन। उजागर गर्न नचाहेपछि त्यो व्यक्तिहरूलाई अयोग्य ठानिदिन्छ र त्यतातिर उनीहरूको बाटै खोलाइदिँदैन। एक त गुरुहरूले नै मेहनत गर्दैन, किनभने व्यक्तित्व हुँदैन, जहाँ पात्र त छैन त्यहाँनिर प्रयोग गर्नु उनीहरूको लागि धेरै समय बर्बाद गर्नु मात्रै हुन्छ। तसर्थ त्यो बेलाका ऋषिमुनिहरूले स्त्रीमा आत्मा हुँदैन भन्नुमा एउटै रिजन यो पनि छ। थुप्रै रिजनहरू छन्, त्यसमध्ये यसलाई यति चाहिँ बुझौँ, हामी रहस्यलाई रहस्यको रूपमा राख्न सक्ने हुनुपर्छ। ज्यादातर अहिले एकै भइएको छ, हाम्रो जीवनशैली एकै भएको छ, केटीहरूले पनि काम गर्ने भएको छन्, केटाहरू पनि घरमा बस्ने भएको छन्, हरेक भएको छ। तसर्थ व्यक्तित्व मर्ज भएको छ, एक पाराले मिक्स भएको छ हाम्रो व्यक्तित्वहरू। तसर्थ केटाहरू पनि कतै केही सुनाइहाल्ने, गोपनीयता साध्न नसक्ने व्यक्तित्व बनाइसकेका छ केटाहरूले पनि, केटीहरूले पनि आफ्नो व्यक्तित्व स्ट्रङ बनाइसकेका छ यस मामिलामा। सो हामी रहस्य छिचोल्न खोज्दैछौँ यदि भने, अध्यात्मको नाममा रहस्य छिचोल्न खोज्दैछौँ भने प्रकृति गोप्य छ, जति गोप्य रहन सक्यो त्यति हामी पनि प्रकृति हुन सक्छौँ। प्रकृतिको जस्तो नेचर छ त्यस्तै नेचर भयो भने हामी प्रकृति नै हुन्छौँ। प्रकृति नै नबनिकन प्रकृतिभन्दा पारी जान नमिल्ने भएकोले गर्दा प्रकृति बन्न जरुरी छ सुरुमा। सो एक खालको व्यक्तित्व निर्धारण गर्नुपर्ने हुन्छ। स्त्रीले मात्रै होइन, अहिलेका युगका पुरुषहरूले पनि ससानो कुराहरूलाई गोपनीयता, त्यो गुरुका कुराहरू, कुरा जति गोप्य कुराहरू मात्रै होइन, अरू बाहिरका कुराहरूमा पनि ज्यादातर उत्सुकताका साथ कसैले केही सुनाइहालौँ झैँ लाग्ने व्यक्तित्व छ भने हामीले के गर्दैछौँ त्यसले हाम्रो इनर बडी निर्माण हुन्छ। भित्रको कुनै सूक्ष्म सत्ता छ, त्यो सत्ता निर्माण भएको भएकै गर्छ, जो चाहिँ प्रकृतिको खिलाफ छ होइन। भोलि के हुने, हामी कहिले मर्दैछौँ, प्रकृतिले त त्यसै देखाउँदैन नि त कसैलाई, भने चाहिँ प्रकृतिले गोप्य राखिदिन्छ। जबकि एउटा बलियो मतै छ, हरेक चिज निर्धारित समयमा भइरहेको छ भनेपछि हाम्रो काल पनि निर्धारित छ, भोलि हुने पल पल घटनाहरू पूर्व निर्धारित छ भन्ने बलियो मत छ कुनै। धेरैजसो मान्छेहरू यसलाई, यो मतलाई स्वीकार्छन्। यदि यो सत्य हो भने त लिखितम त तर देखा पर्दैन, सो प्रकृतिले देखाउन चाहँदैन नै। अनि हामी योग पथमा लागेकोहरूले चाहिँ यसलाई सबै यो चिजहरू, यो सारा रहस्यहरू उजागर गर्दै हिँड्नुपर्नेछ। यो हामीले अध्यात्मको नाममा काहीँ आँखा बन्द गरेर लट्ठिएर बस्नु, यसलाई आध्यात्म मान्ने हो भने चाहिँ यतातिर काहीँ केही असर गरेन। तर भित्र काहीँ चेतना जागृत गर्नु छ भने चाहिँ प्रकृति झैँ बन्नु छ, गोप्य सब थोक छ, सब कुछ जानेको छ, भोलि हुने घटना, अहिले हुने घटना सबै जानिएको छ, त्यही पनि चुपचाप बस्न सक्ने एउटा व्यक्तित्व निर्माण गर्नुपर्ने हुन्छ। त्यो व्यक्तित्वहरूलाई मात्रै अध्यात्मको अधिकार छ। सो पात्रता तयार गर्नु छ। जो स्त्रीहरूमा पहिला एउटा सामाजिक ढाँचाले उत्पादन भएको एउटा सिस्टम थियो, त्यो सिस्टम लगभग लगभग ब्रेक त भएको छ, तैपनि अझै पनि सूक्ष्म रूपमा हाम्रो त्यो ब्रेक भइसकेको छैन। यसलाई ध्यान दिउँ।